Hello guys, good morning, नमस्ते, welcome back. This is खाडीको चाउरे। खाडीको चाउरेको ब्लगमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत, अभिवादन, शुभ प्रभात। सबैजनाको दिन शुभ रहोस्। बिहानीको मिठो मिठो चिसो चिसो मौसमको साथमा हजुरहरू सम्पूर्णलाई न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। म हुँ तपाईहरुकै खाडीको चाउरे। देख्न सक्नुहुन्छ यो चाहिँ अर्ली मर्निङको टाइम। म हजुरहरूलाई यो दृश्यहरू देखाउन गइरहेको छु। देख्नुहुन्छ ऊ त्यो बिल्डिङमा ल हेर्न श्रम भइरहेको छ कि अब यो बिल्डिङमा चाहिँ यसरी होइन, यसरी गरेर नै नि होइन विकास हुने हो देशमा है। देख्न सक्नुहुन्छ यो जति पनि क्रेनहरू छ नि, यो चाहिँ क्रेनहरू, यो क्रेनहरूमा सबै ठाउँमा श्रम भइरहेको छ है। यो श्रम नगरिकन जस्तो चाहिँ काम नगरिकन चाहिँ यो बिल्डिङहरू ठुल्ठुलो होइन, भवनहरू, ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो अफिसहरू बन्दैन। त्यही हो कारणले चाहिँ श्रम गर्नु नै पर्छ। सो हामीले श्रम गर्नैपर्छ। ओके, देख्न सक्नुहुन्छ साथीहरू, ल हेर्नुहोस् यो बिल्डिङमा पनि श्रम भइरहेको छ। यो कि होइन, अब काम नगरिकन चाहिँ हेर्नुहोस् त, यो काम नगरिकन यो बिल्डिङ बन्छ त? बन्दैन नि त। भवन ठुल्ठुलो अफिस ठुल्ठुलो बन्छ त? बन्दैन नि। सो श्रम गर्नै पर्छ होइन। त्यहाँ श्रम गर्ने भनौँ हामी कति लाख कति लाखौँ नेपाली युवाहरूले यो बिल्डिङमा काम गरिरहेको छ होइन, श्रम गरिरहेको छ। तर यसरी हाम्रै देशमा यस्तो काम गर्ने माध्यम किन भएन भन्दाखेरि नेपाल सरकारको कमजोर। हेर्नुहोस् अब यो दुबई भन्ने ठाउँमा हेर्नुहोस् त, अब कहिले पनि यहाँनिर कुनै आन्दोलन हुन्छ, कुनै जुलुस हुन्छ, यहाँ केही हुन्छ? हुँदैन नि। कति शान्तिपूर्वक छ यहाँको नियम कानुन छ, नीति छ होइन। यस्तो नियम कानुन नीति होइन, यस्तो विकास गर्नु पऱ्यो नि त हो हाम्रो देशमा पनि। नेताहरूले अब यत्रो वर्ष 35-36 वर्ष अब भाषण मात्रै दिँदै गए, भाषण मात्रै दिँदै गए होइन, के गर्नु? त्यही भएर आज हामी लाखौँ म जस्तो युवाहरू आज खाडीमा हामी यसरी यो ताबुक आएर यहाँ आएर चाहिँ हामीले बेल्चा उठाइरहेको छौँ। यहाँ आएर चाहिँ हामीले यस्तो यो ढुङ्गा यहाँ आएर हामीले चाहिँ अब हर्क साम्पाङलाई जस्तै अहिले हर्क साम्पाङले चाहिँ ढुङ्गा बोक्यो भनेर चाहिँ ढुङ्गे भनेर चाहिँ खिसी टिउडी गर्नेहरू यहाँ आएर चाहिँ यो बिल्डिङमा नै यो जस्तो यहाँको यहाँ आएर ताब हुन्छ, यहाँको चाहिँ अब त्यो सिमेन्टको डल्ला जस्तो हुन्छ नि ताबुक, त्यो यत्रो यत्रो ताबुक त्यो पनि ढुङ्गै हो नि त। त्यो ढुङ्गाहरू यहाँ आएर बोकिरहेको छ। त्यही ढुङ्गा बोक्ने मान्छेले चाहिँ हर्क साम्पाङलाई चाहिँ नबुझेर त्यो ढुङ्गे ढुङ्गे भनेर कमेन्ट गरिरहेको देख्दा मलाई एकदमै दुःख लाग्छ, हाँस उठ्छ, रिस उठ्छ है, अचम्म लाग्छ क्या गाइज। देख्नुहोस् यो बिल्डिङमा भनौँ यो 3-4वटा यहाँ बिल्डिङ बनिरहेको छ, कति लाखौँ नेपाली युवाहरूले त्यहाँ आएर चाहिँ ढुङ्गा बोकिरहेको छ, बेल्चा हानिरहेको छ। तर आफ्नै देशमा चाहिँ किन यसरी मान्छेहरू चाहिँ त्यो बेल्चा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई खिसी टिउडी गर्छ क्या गाइज। यो कुरा मलाई अचम्म लागेर आउँछ क्या है। यसलाई भन्छ श्रम है। यो श्रम नगरिकन यो काम यो जस्तो नगरिकन यो ठुल्ठुलो भ्रमणहरू बन्दैन, ठुल्ठुलो देश विकास बन्दैन होइन। बुझ्नु पऱ्यो क्या युवाहरू, बुझ्नु पऱ्यो। हर्क साम्पाङलाई खिसी टिउडी होइन कि, यदि तपाईँलाई मन पर्दैन भने अब त्यसरी खिसी टिउडी नगर्नुहोस्, स्किप गरिदिनुहोस् होइन। तर कामलाई सम्मान गर्नुपर्छ कि, काम गर्ने मान्छेलाई मनपर्छ कि। तपाईँ अब भनौँ 35 सालदेखि अब चाहिँ नि अब हेर्नु न शासन गरे, देश चलाए, तर कसैले गरे? अब एउटा जस्तो हर्क साम्पाङको कुरा मैले बुझेको र मैले जहाँसम्म मैले बुझेको र जानेको कुरा म भन्छु। अब उहाँ एउटा धरानको मेयर भएर उहाँले त्यति होइन, अब जस्तो भनौँ उहाँले अब त्यहाँको समाजलाई एकता बनाउन गर्नुभयो। अनि त्यहाँनिर अब तपाईँले दो दुईवटा फ्याक्ट्री खोल्नुभयो, बेसारा फ्याक्ट्री होइन, साबुन फ्याक्ट्री खोल्नुभयो। नेपालमा कुनै पनि ठाउँमा त्यसरी एउटा मेयरको वडाको एउटा नगरपालिका एउटा मेयरले त्यसरी कुनै फ्याक्ट्री खोलेर तपाईँले अब कैयौँ मान्छेहरूलाई त्यहाँ रोजगार दिएको छ होइन। तपाईँ आफै बुझ्नुहोस् कि जनताहरू बुझ्नुहोस् कि होइन।
कौन है ये?
हर्क साम्पाङको सपोर्ट गरो, भिडियो बना रहा हूँ मैं, जो है ना इधर बोल रहा है ना, इधर देखना, जैसा ये काम
कौन है? मैं उधर सपोर्ट करके क्या बोलते? मैं उधर वोट डालेगा पागल। अभी इलेक्शन हो गया उधर।
ये देखना, बांग्लादेश का इलेक्शन हो गया, डन हो गया ना।
हाँ, कौन है?
देख अब इधर भी ये इसको बोलता है श्रम, श्रम श्रम बोलेगा तो नेपाली में क्या बोलता है? काम। काम करने आदमी को इज्जत करना चाहिए। देख ये काम कर रहे, ये बिल्डिंग बन रहा है ना, तो कोई कोई लोग नेपाली लोग क्या बोल रहे हैं ना, जो ऐसा काम कर रहे हैं ना इसको इज्जत नहीं बोलता है, ये ऐसे ऐसे करता है, मतलब उसको क्या बोलता है, एक गंदा आदमी, इसका इज्जत नहीं है, ये छोटा आदमी है, ऐसा बोलता है नेपाल में ऐसा लोग। इसलिए मैं ब्लॉग बना रहा हूँ।
वो सीधा काम करके पैसा नहीं बना, ऐसा वाला।
हाँ, चोरी करके कमाता है ना जो ये नेपाल में जो चोरी कर रहा है, इसलिए वो हर्क साम्पाङ को ना अभी जो जितना विरोध कर रहा है ना, वो बोल रहा है कि हर्क साम्पाङ एक पागल है, एक मतलब एक पत्थर है, उसका कोई काम नहीं, ऐसा बोल रहे हैं।
हाँ, ऐसा वाला।
लेकिन हर्क साम्पाङ को एजुकेट कितना है ना, तेरे को मैं बोल रहा है, देख ऐसा श्रमदान होना चाहिए।
वाला बालंसा को पार्टी को कोई भी सपोर्ट नहीं करो,
देखो ऐसा, हाँ देखो मेरा इंडियन दोस्त क्या बोल रहा है, सुन रहे हो?
पूरा बीजेपी का सपोर्ट कर रहे हो, बीजेपी सपोर्ट कर रहे हैं उसको पीछे।
हाँ ये वीडियो अभी मैं यूट्यूब में डालेगा, मुश्किल नहीं। देखना ऐसा श्रम कर रहा है कि हर्क साम्पाङ जो है ना, ये बिल्डिंग में ना काम कर रहा है हर्क साम्पाङ, देख ये बिल्डिंग को सपोर्ट कर, देख ऐसा नहीं करेगा कैसा विकास होएगा देश में। बुझ्नुभयो नि साथीहरू, देख लो आप सभी लोग जितना भी नहीं हर्क साम्पाङ को विरोध कर रहे हैं ना, जो चोरी डकैती करने वाला कर रहे हैं, यस्तो हुनु परेको साथीहरू होइन। देख्न सक्नुहुन्छ यो सबै यो क्रेनहरू चाहिँ बनिरहेको बिल्डिङहरू यस्तो हुनु पर्यो है होइन। काम नगरिकन देश बन्दैन, देश विकास हुँदैन।
गफले यत्रो वर्ष होइन नेपाल डुबायो। त्यही भएको कारणले, त्यही गफ गर्ने नेताहरूले गर्दाको कारणले आज हामी यो कैयौँ नेपालीहरू हामी खाडी मुलुकमा चाहिँ नि यहाँ आएर हरेक दुःख गरिरहेको छौँ भन्ने कुरा हामी सबैले बुझेका छौँ, देखेका छौँ। सो साथीहरू, सबैजनाले एकचोटि तपाईँको मतदान खेर नफाल्नु होला, चुपचाप माटो छाप गर्नु होला है त। सबैजनालाई धन्यवाद। See you next video guys, bye bye.